हेलो, हामी चाहिँ अब अहिले जोकमुनीतिर हिँड्न लागेको छौँ। म अनि मेरो फ्यामिली, हामी दुईजना सँगै छौँ है। आस गर्दिन युरोपियरको, जाने भए लैजाऊ मलाई। हामी चाहिँ जाँदैछौँ है दुईजना।
हिमालयले त कालै खोजिरहेछ कि जस्तो लाग्छ कि मेरो दिमागै खराब।
तर आज मेरो फ्यामिलीले चाहिँ अलिकति सन्चो छैन कि के हो नि, उहाँ अलिकति बा विराटनगरको गर्मीले गर्दा पनि हो कि जस्तो लागिरहेछ।
हो त नि,
हामी जाँदैछौँ साथी, गर्मी धेरै छ है, साँच्चै नै भनेको गर्मी धेरै नै छ साथीहरू।
कस्तो गर्मी छ र।
हामी चाहिँ ठ्याक्कै गेट अगाडि आइपुगेको छौँ। के छ हौ ब्याजियन?
खै अम्बक पाकिरहेको
गर्मी छ त्यही पनि हामी जाँदैछौँ। हामी हाइवेमा आइपुगेको छौँ। हामी चाहिँ सफारी चढिसक्यौँ साथीहरू, हामी जाँदैछौँ। कति धेरै पसिना आएको है, तर मेरो पनि त सेम त हो नि। र सफारी गुरु तपाईँले देख्न सक्नुहुन्छ। मौसम ठिक ठिकै भए पनि गर्मी चाहिँ अति गर्मी छ है।
पसिनाले भिजिसक्यो।
त्यही त, अरू बेला भन्दा त ठिकै हो, तर घाम त लागेको छैन, त्यही पनि धेरै गर्मी छ।
तर घाम त लागेको छैन नि।
हामी चाहिँ जोकमुनी बोर्डर अगाडि आइपुगेको छौँ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ
कति धेरै हिँड्नुपर्छ हौ यहाँदेखि।
सफारीहरू पनि। हामी चाहिँ अलिक ओह्रै झरिरहेछौँ है। यहाँ चाहिँ तपाईँको मान्छेभन्दा पनि धेरै सफारीहरू देख्न सक्नुहुन्छ है। मान्छेभन्दा पनि अत्यधिक धेरै चाहिँ सफारी। एकजना मान्छे प्यासेन्जर पाउनको लागि पनि दिनैभर कुर्नुपर्छ अरे, अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो।
आयो, हिँड्नुपर्छ आधी घन्टा नि।
आधी घन्टा त पर्दैन नि हौ, यहीँ अलिक अगाडि त हो नि हौ।
अनि जे भए पनि यहाँसम्म रोक्नु दिएको भए हुन्थ्यो नि।
अगाडि नै रोकिदिइहाल्यो त के गर्नु। ठ्याक्कै नेपाल र भारतको सिमानामा रहेको हाम्रो नेपालको बजार त्यो दसैँ लागेर पनि होला है, अलिक चहलपहल चाहिँ धेरै बढिरहेको छ अहिले। किन अनकन गर्दै हिँडिरहेछौ, के छ अलिक गर्मीले नै हो। मान्छे तपाईँहरूले देख्न सक्नुहुन्छ है, दसैँको छेकमा धेरै अब कोही अब सामान किन्न आउने, कपडा, कोही अब चिनी, नेपालभन्दा अलिकति इन्डियामा सस्तो भएको कारणले गर्दा पनि आउने जाने गर्नुहुन्छ अत्यधिक। अब जोकमुनी बोर्डरमा चाहिँ अन्तको भन्दा चाहिँ यहाँ धेरै नै मान्छेको आवतजात धेरै नै हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अलिक अगाडि। हामी पनि ठ्याक्कै बोर्डरमै पुगिरहेछौँ अहिले। गाह्रो पऱ्यो हौ,
अनि हुँदैन त।
पसिनै पसिना। ठ्याक्कै हामी चाहिँ अहिले बोर्डरमै आइपुगेको छौँ, जोकमुनी बोर्डरमै है। तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेको चहलपहल तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है।
देखिराख्नु भएको छ। हामी चाहिँ जोगमुनी इन भइसकेको छौँ अहिले। मान्छेको भिड तपाईँले देख्न सक्नुहुन्छ है। जोगमुनी इन्ट्री के यता आउने, यहाँ कहाँ कुदेको। अनि हामी चाहिँ अहिले रेलवे स्टेसनतिर जाँदैछौँ। यो देख्न सक्नुहुन्छ मान्छेको भिड।
म त जाँदा त भर्खर किन्छु होइन, यहाँ पाएन कि यहीँ किन्छु।
गर्मी चाहिँ धेरै गर्मी।
केमा लानु अहिले? ट्रेन आउने बेला भयो है।
रेलवे स्टेसनमा राखिएको हाम्रो खाजा घर, खाजा
थाहा छ
बेच्ने ठाउँ है। आमामामामामा, रेलवे स्टेसन ठ्याक्कै रेस्टुरेन्ट पनि रहेछ हौ। एससी रेस्टुरेन्ट भनेर लेखेको छ। तपाईँहरू पनि फ्यामिलीसँगै आउँदाखेरि खाजा खान सक्नुहुन्छ है फ्यामिली रेस्टुरेन्टमा। के छ अनि गर्मीले त पाक बाप बाप भयो त हौ।
कुरा नगर्नु।
तपाईँले देख्न सक्नुहुन्छ यो पुरानो पहिलाको रेल है।
बिचरा पान खाएर
यहाँ चाहिँ ठ्याक्कै अगाडि चाहिँ बस स्ट्यान्ड, रेलवे स्टेसनमा अगाडि जोगमुनी, जोगमरी।
जुन राम्रो बोक्नु
हामी अहिले ठ्याक्कै जोगमुनीको रेलवे स्टेसनमा हामी आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्यासेन्जरहरूले चाहिँ ट्रेन कुदिराख्नु भएको छ है। पसिना कति धेरै। के हामी चाहिँ रेलवे स्टेसनमै छौँ। अहिले
जुन राम्रो बोक्नु।
प्यासेन्जरहरू चाहिँ खाजा खान सब रोकिरहेछ है। मान्छे त टन्नै रहेछ, राम राम राम।
र कति चाहिँ लामो हो त।
ठ्याक्कै रेलको झ्याल ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ है। ए आराम गरी गरी जाने ठाउँ पो रहेछ त। ल तपाईँले देख्न सक्नुहुन्छ आराम गरी गरी जाने ठाउँ है।
थाहा छ फेरि नि यो रेल चलेको बेला छेउछेउ लानु न फुत्कै तानिदिन्छ नि। कति कति मान्छेहरू हुन्छ अनि
हो नि हौ, त्यसरी तानिदिन्छ नि। गर्मी चाहिँ धेरै भयो।
कति चाहिँ लामो हो त, कति चाहिँ छ भन्नु त।
गर्मी छ हौ साथीहरू जोगमुनी बर्डरमा। यता आऊ न, यहाँ आउन, यहाँ पिनेका पानी तपाईँले देख्न सक्नुहुन्छ। पिउने पानी
त्यो ट्रेनमा लगभग कति कति हुन्छ नि लगभग मान्छेहरू,
कति लामो हो। आमामामा, मान्छे त धेरै हुन्छ,
कति सय जति होला है।
कति हजार कति हजार। आरामले सुती सुती जाने रहेछ हो। आरामले सुती सुती जाने।
तलतिर जानलाई, तल पनि जानलाई रेडी होला।
कति लामो है। आम्मा, यहीँबाट हिँडेर अहिले भर्खरै होला रेलको अगाडिको भागमा अगाडि ठ्याक्कै हामी आइपुगेका छौँ। तपाईँले अहिले देख्न सक्नुहुन्छ अगाडि चाहिँ ठ्याक्कै यस्तो हुँदो रहेछ है। डब्लुबी
किच्यायो भने त बाँकी राख्दैन होला।
बाफ्रे बाँकी आमामा गाह्रो बनाउँछ नि।
तपाईँले रेलको लिक देख्न सक्नुहुन्छ है।
तर यति सानो है बाटो चाहिँ।
यही बाटोमा हिँड्छ, यही बाटोमै।
एउटा आउनु न,
ऊ आइसक्यो, यता आऊ न,
आउँदिनँ है,
आऊ।
हान्छ होला हौ यो।
हेलो, हामी चाहिँ अहिले रेलवे स्टेसनतिर छौँ, जोकमुनीतिर है। कस्तो गर्मी भएको
मान्छे भरिँदै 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 भरिँदै।
साथीहरू। जोकमुनी पुगेर पनि हामी आइसक्यौँ है। तर गर्मी चाहिँ धेरै अत्याधिक गर्मी थियो आज, छ अहिले पनि। अहिले चाहिँ अलिकति धम्म धम्म भएर अलिकति शीतल शीतल भइरहेछ। हामी चाहिँ अफिस आइसक्यौँ। अब नेक्स्ट डे भेटौँला है। सबैजनालाई भिडियो लाइक सेयर गरिदिनु होला सबैजनाले भन्दै बाई बाई।